स्वस्थानीको आज कता छ बुक्स? ल। द्वाविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पिता मातासँग बिदा भएपछि शिवभट्ट ब्राह्मण र सतीदेवीले आँखाले भ्याएसम्म आफ्ना छोरी ज्वाइँलाई हेरिरहे र देख्न छोडेपछि रुखमा चढी हेर्न थाले। त्यसै समयमा दैव संयोगले चढेको रुखको हाँगो भाँची शिवभट्ट र सती ब्राह्मणी रुखदेखि खसी मरे। तब ती दुई दम्पतिलाई श्री महादेवका दूत आई विमानमा राखी कैलाश लगे। दुवै ब्राह्मण दम्पति दिव्य स्वरूप भई कैलाशपुरीमा रहँदा भए। त्यहाँ उपरान्त शिवशर्मा र गोमा ब्राह्मणीले यात्राको प्रसङ्गमा डोलेहरूसँग यस वनको नाम के हो, पर्वतको नाम के हो, त्यो अग्लो वृक्षको नाम के हो, देखेका वन्यजन्तुलाई देखाउँदै तिनीहरूको नाम के हो भनी सोध्दै गइन्। सोधे अनुसार डोलेहरूले पनि बताउँदै गए। जाँदा जाँदा धेरै टाढा पुगेपछि साँझ पऱ्यो र उनीहरू जलाशयको नजिक बास बसे। खाइपिई गरी निदाए। हिँडेको थकाइले गर्दा मस्त निद्रामा परेको मौका छोपी बाबा माताले दिएको गहना र श्रीसम्पत्तिले लगाएको गहना समेत केही बाँकी नराखी चोरहरूले चोरी लगेछन्। त्यसपछि बिहान तिनीहरूलाई निद्राले छाड्यो र बिउजी हेर्दा आफूले माइतबाट ल्याएका सम्पत्ति चोरिएको थाहा पाएर गोमा ब्राह्मणी मन थाम्न नसकी रुन कराउन लागिन्। हार गुहार मागिन्, वनको बीचमा कसले सुन्ने र? तब सँगै आएका डोलेहरू पनि दुखित भई सम्झाउँछन्, हे गोमा ब्राह्मणी, नरो, पीर नगर, हामी अभागी रहेछौँ। तिम्रा बाबा महतारीलाई के सन्देश लिएर जाने हौ भन्दा गोमा ब्राह्मणी भन्छिन्, हे भारवाहक हो, तिमीहरू यतैबाट फर्क भनी बिदा दिइन्। डोलेहरूले लौ पीर नगर्नुहोस् भनी सम्झाइ बुझाइ आआफ्ना घरमा गए। यसपछि शिवशर्मा र गोमा ब्राह्मणी दुईजना मात्र यात्रामा अगाडि बढे। वनमा पाइएका फलफूल र कन्दमूल खाँदै अगाडि बढे। बाटामा हिँड्दै जाँदा ठुलै पर्वतको उकाली चढी शिखरमा पुगेपछि गोमा ब्राह्मणी भन्छिन्, हे स्वामी, मलाई धेरै भोक लाग्यो। हिँड्न गाह्रो भयो भनी बाटामा बेहोस भइन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। त्यस्तो अवस्था आइपर्दा शिवशर्मा आत्तिए, तर पनि धैर्य गरी आफ्ना पत्नी गोमालाई काखमा लिई भन्न लागे, हे गोमा, यहाँ नाङ्गो पहरै पहराको पर्वत छ, अलि पर जाउँ, वन आउँछ, त्यहाँ फलफुल अवश्य मिल्छ भनी हातमा समाती बिस्तारै बिस्तारै हिँडाइ लगे। गोमा ब्राह्मणी नसके पनि सुस्ताउँदै बिस्तारै अगाडि बढिन्। पर्वतको फेदीमा पुगेपछि फलफुलको बगैँचा आइपुग्यो र फलफुल टिपी गोमा ब्राह्मणीलाई खान दिए। जलाशयबाट जल ल्याई खुवाए पनि अब हाम्रो घर आइपुग्न लाग्यो भन्दै चन्द्रज्योति नगरको नजिक पुर्याए। दुवै शिवशर्मा र गोमा ब्राह्मण घरको आँगनमा पुगे र हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणीले घरभित्र गई हेर्दा घरभित्र माकुराको जालो र कसिङ्गर मात्र देखी आफ्नो बाबाको घर सम्झी रुन थालिन्। मनमनै मेरो कर्मले यस्तै पार्यो भनी चित्त बुझाई कुचाले माकुराको जालो मिल्काई कसिङ्गर बटारिन्। घरमा भएको जे छ खाई गोमा पिर गर्दै बस्ती भइन्। केही दिनपछि शिवशर्मा ब्राह्मणले आफ्नै पत्नी गोमासँग भने, हे पत्नी, तिमी गर्भिणी भयौ, हाम्रो घरमा सम्पत्ति छैन, सुत्केरी खर्च केले चलाउने, न्वारन आदि जन्मकृत्य के सामानले गर्ने, यो खर्च चलाउने बाटो अब हामीसँग छैन। यसका लागि म परदेश गई मागी ल्याउँछु, तिमी आफ्नो जिउ सम्भार गरी धैर्य गरी बस भनी सम्झाउँदा गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, तपाईँ वृद्ध हुनुहुन्छ, तपाईँलाई कसले पठाउँ, कसरी पठाउँ, यही नै बस्नुहोस्, यहाँ मागेर भए पनि जातक आदि कर्म पुरा गरौँला, म गर्भिणी, मेरो हेरचाह कसले गर्छ, जाने कुरा नगर्नुहोस् भन्दा शिवशर्मा भन्छन्, हे ब्राह्मणी, हामी गरिब भए पनि ब्राह्मणको कर्मकृत्य नगरी हुँदैन। एक महिनामा म आउँला, त्यस बेलासम्म खान नपुगेमा चन्द्रज्योति नगरमा जजमान छन्, तिनका घरमा गई भिक्षा मागी खाएस् भनी सम्झाए। ब्राह्मणको कुरा सुनि गोमा ब्राह्मणी हुन्छ भनिन्। शिवभट्ट ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। 2 दिनको बाटो हिँडी गङ्गाको तीरमा पुगे। त्यहाँ दुई ब्राह्मण र ब्राह्मणी बसेका थिए। तिनका बारीमा धेरै थरी फलफुल थिए। शिवशर्माले गङ्गामा स्नान गरी वृद्धसँग गई भने, मेरो नित्य पूजाको निम्ति फलफुल दिनुहोस्। वृद्ध ब्राह्मणले तिमी को हो, कहाँदेखि आएका हो भनी परिचय मागे। म शिवशर्मा नाउँको चन्द्रज्योति नगरको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, जात कर्मको लागि भिक्षा माग्न आएको हुँ। ब्राह्मण र ब्राह्मणीले तिमीलाई चाहिने जति टिपेर लैजाऊ भने। त्यसपछि शिवभट्ट ब्राह्मण आफै रुख चढे। रुखको हाँगो भाँचियो र खस्दा टाउको फुटी तालुबाट प्राणवायु गयो। परलोक भएपछि शिवका दूतहरूले कैलाशमा लिएर गए। ती शिवभट्ट साक्षात् महादेव नै थिए। ती महादेव कैलाशकूटमा आएको देखि तुरन्त नै ढोकामा आई पार्वतीले सुनको कमण्डलुबाट पाउ धुन लाग्नुभयो। कैलाशमा बसेकी पार्वतीले महादेवलाई अन्तपुरमा लगी आफ्नो दुखेसो पोखिन्। हे जगदीश, पुरुष जाति पापी हुँदा रहेछन्। हजुरले धेरै भयो मलाई बिर्सनु भएको, कसरी घर परिवार सम्झेर आउनुभयो। फेरि उता सुखमा रहेकी गोमा ब्राह्मणीलाई कर, बल र छल गरी हुनसम्मको दुःख दिनुभयो। तिनलाई त्यति मात्र नभई गर्भिणी बनाई दुःख दिई त्यस्ता ठाउँमा छोडी आउनुभयो। यस्ता पार्वतीको दुखेसो र आक्रोश सुनि महादेव प्रसन्न मुद्रामा आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवकले भनेको कुरा मान्नुपर्दा पाप पनि गर्नु पर्दा रहेछ। गोमा अब सुखी हुन्छ, तिमी कति पनि पीर नमान। उता भिक्षा माग्न गएका शिवशर्मा धेरै दिन भयो फर्केनन्। गोमा सुत्केरी हुने समय आयो। जातकर्मको लागि कस्तो साथ चन्द्रनगरमा जजमानका घरमा गई भिक्षा मागी विधि विधानसँग जातकर्म गरिन्। महिना पुगेपछि बालक पनि पैदा भयो। छिमेकका ब्राह्मण र कसको फोन हेर्छ? छिमेकका ब्राह्मण र ज्योतिष बोलाई न्वारन पनि गराइन्। पुरोहित र ज्योतिषले जन्मको समय चुराई जन्म कुण्डली बनाए। कुण्डलीको ग्रह दशा हेर्दा ज्योतिषले नवराज नाउँ राखे। हे गोमा ब्राह्मणी, यो नवजात बालक राज लक्षणले युक्त भएको छ, राजा पनि हुनेछ, दुखी तिमीलाई सुख पनि देला भनेको सुनि गोमा ब्राह्मणी खुसी भई आनन्द मानी आएका ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई पठाइन्। घरमा आमाका साथमा बालक हुर्कन थाल्यो। आमा गोमाले धागो र बत्ती काटी छिमेकी कहाँ ढिक्की जाँतो गरी पालिन्। ती बालक हुने बिरुवाको चिल्लो पात झैँ सानैदेखि ज्ञानी थिए। उनी शुक्ल पक्षका चन्द्रमा झैँ बढ्न थाले। साथीहरूसँग खेल्न जान्थे। आमाले दिएको खानेकुरा जस्तो होस् मिठो मानी खान्थे। यस्तो सन्तोषी र ज्ञानी आफ्नो छोरा नवराजको विषयमा राम्रा राम्रा कुरा सुनाउन छिमेकी यजमान कहाँ गई। हे यजमान, मेरो छोरा नवराज ज्ञानी सन्तोषी छ। भोक लागे पनि भन्दैन। घरमा पाएको मिठो नमिठो जस्तो पनि केही नभनी खान्छ। उसका पिता पनि आएनन्। घरमा सम्पत्ति पनि छैन। तिमीहरूका दयाले एक छाक खाई बाँचिरहेकी छु। अब त्यसको चूडाकर्म र व्रतबन्ध केले गर्ने हो, केही उपाय देख्दिनँ भन्दा यस्तो कारुणिक र दिनहीन अवस्थादेखि यजमानहरूले पनि आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सामग्री तयार गरी नवराजको चूडाकर्म र व्रतबन्ध गरिदिइन्। गुरु पण्डित कहाँ पढ्न पठाइन्। नवराजले वेद र पुराण आदि धर्मशास्त्र र नीतिशास्त्रका कुरा पनि सिके। गोमा ब्राह्मणले छोराको स्वभाव र विलक्षण प्रतिभा देखेर यजमानहरूले खुसी हुँदै भने, हे ब्राह्मणी, तिम्रो छोराको विवाह गर्ने उमेर भयो। विवाह गर्ने भए करुणापुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावतीको विषयमा हामी कुरा गर्छौँ भन्दा गोमा ब्राह्मणी भन्छन्, सामग्री केले तयार गर्ने, सम्पत्ति छैन, हामी जस्ता गरिबलाई कसले कन्या देला भन्दा यजमानहरू भन्छन्, जे चाहिएको हामी दिन्छौँ। यति कुरा यजमानले भनेपछि गोमा खुसी हुँदै भन्छन्, हे यजमान हो, तपाईँहरूले हाम्रो रक्षा गरिदिनु भएको, तपाईँहरूको कल्याण होस् भनिन्। यजमानहरूले सल्लाह गरी आफ्नो गच्छ अनुसार सहयोग गरे। यजमानहरूले पनि सामग्री तयार गरी अग्निस्वामीका पुत्री चन्द्रावतीसँग नवराजको विवाह गरिदिए। तब आमा र छोरा बुहारी सुखपूर्वक घरमा बसे। त्यसपछि एक दिन नवराज खेल्न गएका थिए। उनका साथीहरूले भने, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन। त बिना बाबुको छोरो होस्, तेरो बाबु भए को हो, कसको पुत्र होस्, हामीलाई बता भन्दा साथीहरूले भनेको कुराको जवाफ दिन सकेनन् र आमा समक्ष आई साथीहरूले भनेको कुरा रुँदै सुनाए। गोमाले छोरालाई सम्झाउँदै भनिन्, हे बाबु, शिवशर्मा तेरो बाबुको नाउँ हो। त गर्भमै छँदा जातकर्म गर्न घरमा केही नहुँदा भिक्षा माग्न गएका अझ आएनन्। कतै अरू नै काम पाई बसेकी अथवा छँदै छैनन्। यस्तो कुरा सुनि नवराज भन्छन्, हे माता, त्यसो भए आज्ञा दिनुहोस्, पिताजी कहाँ बस्नुभएको छ, के गर्दै हुनुहुन्छ, म गई पत्ता लगाई आउँछु भनेपछि माता गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी तेरो बाबालाई बिर्सिरहेथे, अब तैँले पनि छाडिगए म कसको आधारले बसुली? फेरि तँ गएपछि तेरी जहान चन्द्रावती पनि बस्ने छैनन्, माइत जानेछ, तसर्थ जान्छु नभन्। यस्तो आमाको कुरा सुनेपछि नवराज फेरि भन्छन्, हे माता, धर्मशास्त्रमा भनेको सुन्नुहोस्। पुत्रस्य परमोधर्म पितृद्वार समो नहि। पितृद्वारणं कुर्वन्ति सुखमिच्छन्ति ये जना। ते यान्ति परमं घोरं यावच्चन्द्र दिवाकरौ। अर्थात् छोराको पहिलो धर्म नै पितृको उद्धार गर्नु हो। जुन छोराले पितृको उद्धार गर्दैन र आफ्नो सुखभोगतिर मात्र लाग्छ, त्यो चन्द्र सूर्य रहेसम्म नरकमा पर्छ। हे माता, म गर्भमा छँदै गएका मेरा पिता किन आउनु भएन? बाँचेका भए सँगै लिएर आउँछु, मरेका भए सद्गत गरी आउँला। त्यति पनि गरिन भने म बाँचेको के अर्थ भयो? म जस्तै कस्तो भए पनि जान्छु। हे माता, तपाईँको सेवा गर्न बुहारी छँदैछ। छोराको यस्तो बुद्धिमत्तापूर्ण कुरा सुनि आमा गोमाले खुसी मान्दै भनिन्, हे सुपुत्र, तेरो कल्याण होस्। तेरा पिता भए लिएर आएस्, मरेका भए खबर पठाएस् भनी आशीर्वाद दिई बिदा भइन्। नवराज आमाको आशीर्वाद थापी दण्डवत प्रणाम गरी आफ्नी पत्नीलाई सम्झाइ बुझाइ परदेश गए। नवराजले बाटोमा शिवशर्मा ब्राह्मण कसैले देखेको छ कि भनी सोधे बस्ती बस्ती गाउँ गाउँमा खोजी खबर गर्दै हिँडे। 2 दिन हिँडेपछि नदी किनारमा पुगेर तीर्थमा बसेका बुढाबुढीले बालक नवराजलाई तिमी को हौ, कहाँ जान आयो भनी सोधेपछि तब नवराज भन्छन्, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै मेरो जात कर्म गर्न भिक्षा माग्न भनी परदेश गएका मेरा बुबा शिवशर्मा ब्राह्मण फर्केनन् र उनलाई खोज्न भनी आएको हुँ। नवराजको भनाइ सुनेर वृद्ध भन्छन्, हे नवराज, चन्द्रज्योति नगरका शिवशर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न रुखमा चढेका र त्यही रुखको हाँगा भाँचियो, रुखदेखि खसी मरे। हाडखोर त अझै होला, त्यहाँ गई हेर। वृद्ध बुढाबुढीको यस्तो कुरा सुनि नवराज रुखमुनि गई हेर्दा त त्यहाँ आफ्ना पिताकै अवशेष हाडखोर देखेर बडो दुखित भई भन्न थाले, हे पिता, मेरा निमित्त भिक्षा माग्न भनी आएका तपाईँले मेरो मुखै नदेखी यस्तो निर्जन स्थानमा आई रुखबाट खसी बित्नुभयो। यस्तो कुरा मातालाई कसरी भन्ने, आमालाई के भनी सम्झाउने हो भनी शोक गरी भूमिमा लडीबुडी गर्दै रुन कराउन लागे। त्यस्तो देख्दा वृद्ध वृद्धा पनि दुखित भई भन्न लागे, बाबु, किन पिर गर्छौ? यो शरीर अनित्य र नाशवान छ, किन पिर गर्छौ? आदि अर्ती वृद्ध वृद्धाबाट सुनि नवराजले अवशेष बटुली गङ्गामा लगी अग्निदान गरेर बाँकी रहेका अश्रु त्यहीँ बगाए। अन्तिम संस्कार र आफ्नो रीति अनुसार क्रिया गरे। त्यसपछि उनीहरूलाई दुःख पीडा दिनुभन्दा कतै राजाको सेवा गरी द्रव्य लिई जाउँ भनी सहरमा बसी जागिर पाई राजाको सेवा गर्न लागे। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां शिवशर्मा स्वर्ग गमनं नाम द्वाविंशोऽध्याये।